नमस्कार दाजुभाइ फ्याफुल्ला, हजुरहरूलाई शेर्पा भ्लगमा म्याम स्वागत छ। अहिले शेर्पा कहाँ छ भने चाहिँ यो दार्जिलिङ परिसरमा बिहिबारे गोर्खे हाटमा आएको छु भने चाहिँ तपाईँहरूलाई आजको भिडियो लिएर आइरहेको छु शेर्पा भ्लगमा। हजुरहरूलाई के कसो लाग्छ, हाम्रो जुन गोर्खे एसोसिएसनहरूले दिए पहिलादेखि खोलेको यो जुन बिहिबारे गोर्खे हाट थियो, म अस्तिदेखि यहाँ आउनु मन लागेको थियो। आज बिहिबारको दिन तपाईँहरूलाई भिडियो लिएर आइरहेको छु शेर्पा भ्लगमा। के कसो लाग्छ, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू, आज दार्जिलिङ परिसरमा तपाईँहरूले देख्नुहुँदैछ यो तल बाटा देख्नुहुन्छ, बाटा यो उकालो चाहिँ आज बिहिबारे हाटको तपाईँलाई दृश्य शेर्पा भ्लगमा देखाउनु गइरहेको छु। आज बिहिबारको दिन पनि मानिसहरूको भिड चाहिँ पुरै छ, दोकानपाटहरू चाहिँ बन्द भए पनि आज गोर्खे हाट चाहिँ निरन्तर रूपमा चलिरहेछ। तपाईँले देख्नुहुँदैछ मानिसहरूको भिड पनि देख्नुहुँदैछ हजुरहरूले। यो राजेन्द्र रोड उकालो तपाईँलाई देखाउनु गइरहेको छु। आज गोर्खे हाटमा तपाईँले गुन्द्रुक देख्नुहुँदैछ, गुन्द्रुक देख्नुहुँदैछ, अनि मकैको जुन चेक्ला देख्नुहुँदैछ, यो दालहरू हेर्नुहोस्, बिँहरू देख्नुहोस्, तपाईँहरूले देख्नुहुँदैछ। लोकल यो प्योर अर्ग्यानिक यो जुन दार्जिलिङ बजारको बिहिबारे गोर्खे हाटको आज भिड पनि यत्तिकै छ। हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ, यहाँ हाम्रो गोर्खे ड्रेसमा गोर्खे दिदीहरू यहाँ सब्जी अर्ग्यानिक सब्जी बेच्नुहुँदैछ। किनेमा पनि देख्नुहुँदैछ तपाईँले, डल्ले खोर्सानी पनि छ, काँक्रा पनि तपाईँले देख्नुहुँदैछ। बिँदेखि लिएर किनेमादेखि लिएर तपाईँले देख्नुहुँदैछ यो प्योर अर्ग्यानिक यो बिहिबारे गोर्खे हाट दार्जिलिङ बजार परिसरको। यो फर्सी पनि काउलो पनि रहेछ, फर्सीहरू पनि देख्नुहुँदैछ तपाईँले। यो फर्सीको मुन्टादेखि इस्कुसको मुन्टा, तामा पनि देख्नुहुँदैछ तपाईँहरूले आजको जुन बिहिबारे गोर्खे हाटमा। यहाँ तपाईँले मह पनि देख्नुहुँदैछ। बिहिबारे गोर्खे हाटमा दार्जिलिङमा आएर तपाईँहरूले लिनु सक्नुहुन्छ। दिदी मह चाहिँ कसरी होला? 1500 रुपियाँ बजार। कहाँको हुनुहुन्छ? यो किजुङ बस्तीबाट ल्याएको तपाईँले मौरीको मह पनि 1500 रुपियाँ बजारमा पाउनुहुनेछ यहाँ बिहिबारे हाटमा दार्जिलिङमा। मानिसहरूको पनि भिड यत्तिकै छ आज। आज तपाईँको जुन बजारको दोकानहरू बन्द भए पनि यो बिहिबारे हाट अति राम्रो चलिरहेछ। यहाँ ताँबा हेर्नुहोस्, यो छुर्पी कसरी छ दिदी? यो चाहिँ कहाँबाट आएको होला? बिजनबारीबाट आएको छुर्पी पनि पाउनुहुँदैछ, 30 रुपियाँ रहेछ। अहिले लानु पऱ्यो म चाहिँ फर्किँदाखेरि। हेर्नुहोस् तपाईँले अर्ग्यानिक छुर्पीदेखि लिएर तपाईँको इस्कुसदेखि लिएर तपाईँले उयो पनि पाउनुहुँदैछ यहाँ। तपाईँले निङ्लो पनि, अर्ग्यानिक निङ्लो पनि यहाँ गोर्खे ड्रेसमा दाजुले गोर्खे ड्रेस लगाएर बेच्नुहुँदैछ, निङ्लो पनि पाउनुहुँदैछ तपाईँले। अमला पनि पाउँदो रहेछ हेर्नुहोस् तपाईँले। अन्त यो चेक्ला पनि पाउनुहुँदैछ, मकैको थरी थरीको पाउनुहुन्छ यहाँ बिहिबारे गोर्खे हाटमा दार्जिलिङ परिसरमा। यो ओरेन्ज लाइन उकालो पर्छ तपाईँले भन्नुपर्दाखेरि। यहाँ झ्यालमुरीहरू पनि पाउनुहुन्छ, बहिनीले झ्यालमुरी बनाइरहेछ हेर्नुहोस् मजाले। मानिस यत्तिकै भिड छ, कोही खाइरहेछ। हजुरहरूले कहाँ भन्दा यो दार्जिलिङ बजारको जुन ओरेन्ज उकालो लालेन्द्र रोड उकालो बिहिबारे गोर्खे हाटको भिडियो हो हजुरहरूलाई भन्नुपर्दा। Hello, how are you? हेर्नुहोस् तपाईँहरूले गोर्खे कल्चरको स्यालरोटी हेर्नुहोस्, स्यालरोटी पनि खानु पाउनुहुन्छ यहाँ बिहिबारे हाटमा। यो स्यालरोटी हाम्रो गोर्खे कल्चरको हजुरहरूले स्यालरोटी पनि यो जुन गोर्खे कल्चरमा छ, यो तातो तातो लिनु सक्नुहुन्छ। यहाँ सोद्धाखेरि चाहिँ 10 रुपियाँ गोटा पर्दो रहेछ सेलरोटी। तपाईँहरूले तातो तातो बिहिबारे यो दार्जिलिङ बजारको गोर्खे हाटमा लिनु सक्नुहुन्छ। तातो तातो सेलरोटी हेर्नुहोस्। तपाईँहरूले यहाँ बिहिबारे गोर्खे हाटमा यहाँ हाम्रो बडीले सेलरोटी पोल्नुहुँदैछ तातो तातो। यहाँ पनि 10 रुपियाँ गोटा रहेछ सेलरोटी हेर्नुहोस्। यहाँ चिकनको विङ पनि तपाईँले खानु पाउनुहुन्छ। यहाँ ललिपप पकौडादेखि सबै हुनुहुँदो रहेछ यहाँ। यो गोर्खे हाटमा आज भिड निकै भिड देखा परिरहेछ आज बिहिबारको दिन। यो तपाईँले अचार पनि पाउनुहुन्छ, फोन पेमा पनि हुँदो रहेछ। तपाईँले यो ह्यान्डमेड अचार पनि यहाँ थरी थरी के के लिनुहुन्छ तपाईँले यहाँ सबै पाउनुहुन्छ यो जुन दार्जिलिङ बजारको गोर्खे हाट परिसरमा। यहाँ अचार देख्नुहुँदैछ तपाईँहरूले। हेर्नुहोस् तपाईँले आजको भिडियो शेर्पा भ्लगमा यो बिहिबारे गोर्खे हाट दार्जिलिङ बजारको। यहाँ तपाईँले भाँडा पनि पाउनुहुँदो रहेछ साथीहरूलाई चाहियोहरू भने। यहाँ भाँडाहरू पनि रहेछ तपाईँको। यहाँ प्राइस पनि लगाएको रहेछ। मगहरू रहेछ, मोमो बनाउने पनि। हेर्नुहोस् तपाईँहरूले, यहाँ चाउमिनहरू पनि पाउनुहुन्छ। यहाँ फुल पनि रहेछ तपाईँहरूले भन्नुपर्दाखेरि। प्लान्टहरू पनि रहेछ तपाईँले यहाँ बिहिबारे गोर्खे हाट दार्जिलिङ बजारमा पाउनुहुने रहेछ। चिकन झोला मोमो पनि, झोल मोमो पनि पाउनुहुँदो रहेछ। यहाँनिर चिकनको यहाँ तपाईँले फ्रुट चाट खानु मन लाग्यो भने यहाँ दार्जिलिङ बजारको यो बिहिबारे गोर्खे हाटमा पनि पाउनुहुन्छ। यहाँ हाम्रो हजुर यहाँ आएर तपाईँले यो उकालो रोडमा, लालढाण्डा रोडको यो उकालो जुन ओरेन्ज कलरको यो बाटा उकालोमा आएर यहाँ हेर्नुहोस् हाम्रो बिहिबारे गोर्खे हाटमा यहाँ हाम्रो दाजुले उयो गर्नु भइरहेछ। गोर्खे ड्रेसमा सस्तो छ भन्नुहुँदैछ। तपाईँले यो जुन बिहिबारे गोर्खे हाट उकालो आउनु पर्दाखेरि तपाईँहरूलाई लोकल कुखुरा पनि यहाँ पाउनुहुने रहेछ। यहाँ हेर्नुहोस्, कसरी किलो छ होला कि? ल 500 रुपियाँ किलो। हेर्नुहोस् तपाईँहरूलाई यो बिहिबारे गोर्खे हाटमा यहाँ दार्जिलिङ परिसरमा तपाईँहरू आउनुभयो भने पाउनुहुँदो रहेछ 500 रुपियाँ किलो। मूल्य कम्ती नै रहेछ। बस्तीमा पनि अहिले 500 छ, यहाँ पनि 500 रहेछ। हेर्नुहोस्, यो चाहिँ के हो? टर्कीको बच्चा चाहियो भने पनि यहाँ रहेछ। यो चाहिँ कसरी छ?
यो जोडीको 2000 पर्छ।
2000 रुपियाँ जोडी रहेछ तपाईँको टर्कीको बच्चा। हेर्नुहोस् आजको भिडियो हजुरहरूलाई देखाउनु पर्दाखेरि बिहिबारे गोर्खे हाट दार्जिलिङ परिसरको भिडियो निकै रोमाञ्चक भिडियो रहेछ। तपाईँहरूलाई आज किन साझा गरेँ भन्दा यहाँ मलाई अस्ति नै आउनु मन लागेको थियो। यहाँ जुन बिहिबारे गोर्खे हाटको दृश्य देखाउनु लाग्यो। दोकान पनि निकै बढेर गएको रहेछ तपाईँहरूलाई देखाउनु भन्नुपर्दाखेरि। मानिसको पनि त्यतिकै भिड छ। तपाईँले दृश्य देख्नुभयो, तलबाट मैले खिचेर ल्याएको थिएँ तपाईँको भिडियो आजको। अनि तपाईँको यहाँ चिकन सेकुवा पनि पाउनुहुँदो रहेछ। यहाँ तपाईँले देख्नुहुँदैछ। यहाँ मानिसको भिड पनि निकै छ तपाईँले देख्नुपर्छ। ए
हजुर, सानो
हवस् त साथी, आज शेर्पा भ्लगमा तपाईँहरूलाई जुन बिहिबारे गोर्खे हाट यो दार्जिलिङ परिसरको भिडियो के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजको भिडियोमा तपाईँलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, फेरि भन्दैछु। अनि भाइ र म चाहिँ आज यहाँ बिहिबारे हाट घुम्न आएको थिएँ। भाइ पनि फौजी म्यान छुट्टी आएको थियो। अन्त भाइ र म चाहिँ आज बिहिबारे हाटको भिडियो बनाउनुपर्छ भनेर चाहिँ आएको थिएँ। ल बाई बाई हजुरहरू।